दलित भत्ता लिन जाँदा त हजुर पुरै छाती फुलाएर पैसा लिन त जानुहुन्छ होला। अब त्यही दलित अहिले यो गीतमा यो भन्दाखेरि चाहिँ किन टाउको दुख्यो त तपाईँको?
सुन्नुहोस्, मेरो दलित भत्ता अहिलेसम्म मेरो बाउको पनि आएको छैन र मेरो त नआओस्।
बाहुनलाई बाहुन भनिन्छ, तामाङ गुरुङहरूलाई मत्तली भनिन्छ भने एउटा दलितलाई दलित मात्रै भन, किनकि दलित भन्ने त दलित कोटै छुट्टाएको छ नि त, होइन र?
दलितहरू धेरै फायर भइरहेछन्।
मैले त अहिलेसम्म केही त्यस्तो अरू दलितको त केही पनि कमेन्ट देखेको छैन, अलिकति ऊ भएको त तपाईँले मात्रै देखेँ मैले।
अरू त म यत्रो सिङ्गो नेपालमै चिनिने विश्वमा भएका नेपालीहरू सामु देखिएकै मै छु त, अनि मलाई मात्रै स्क्रिनमा देख्छ क्या।
ए
सबै दलितहरू सबै स्क्रिनमा आएर बोल्ने हो त। मेरो यहाँ चाहिँ दलित भनेर निधारमा लेखेको त छैन नि।
हो, त्यही तपाईँलाई त्यही त भन्दैछु।
तपाईँ त होइन,
अब त्यो गीतमा त्यो दलित भनेर हजुरलाई के चाहिँ भयो त, त्यो चाहिँ भन्नु न त।
अनि त्यही भएर दलितलाई दलित भनेर तपाईँले किन छुट्याएर बोल्नुभयो?
र तपाईँले यो कुरा,
डाइरेक्टर को हो? त्यो डाइरेक्टरलाई अगाडि ल्याउनुहोस् मेरो अगाडि। तपाईँले होइन त्यो को हो भन्ने तपाईँलाई बोल्न सिकाउने डाइरेक्टर कस्तो डाइरेक्टर को हो? यो म्युजिक भिडियोको निर्देशक यहाँ ल्याउनुहोस्। गरिब कोटा होस् के, तर दलित कोटा नहोस्। मेरो नेपालमा मेरो सिद्धान्त के हो भने गरिब कोटा भयो भने सम्पूर्ण नेपालीहरूले जति पनि गरिबहरू छन्, दुखीहरू छन्, तिनीहरूले त पाउँछ नि। सरकार को हो र? सरकार त तपाईँ हामीले बनाएको त हो नि, होइन?
म चाहिँ एउटा कलाकार हो, अब मलाई डिरेक्टरले जे बोल भन्छ मैले त्यही बोल्ने हो र मैले त्यही बोलेको छु भिडियोमा। त्यो भिडियोमा त दलितलाई कहीँनिर हेपेकै छैन कि, तर तपाईँले अहिलेसम्म राम्रोसँग गीतै हेर्नु भएको रहेछ, दलित भनेर कहाँनिर चाहिँ छ त?
मैले दर्शकवृन्द नमस्कार, म तेजेन्द्र परियार, सबैले चिन्नु भएको छ। यानि कलौटे भनेर मलाई जतिले पनि व्यङ्ग्य गर्नुहुन्छ, व्यङ्ग्य त होइन, मेरो फ्यानहरू हुनुहुन्छ। म एकदम फ्यानलाई एकदम सम्मान गर्दै मेरो साथमा म्युजिक भिडियोको एउटा विवाद थियो। त्यो विवाद कसले बोलेको, त्यो डायलग बोल्ने लेडिजलाई ल्याउनुहोस् न तेजेन्द्रजी अगाडि भन्नुभएको थियो। म आज स्वयं अगाडि ल्याएर म उहाँलाई केही प्रश्नहरू सोध्न गइरहेको छु। हाम्रो चाहिँ काव्य खड्काजी हुनुहुन्छ, यो हाम्रो पैसा परदेशी भन्ने गीतको मोडल होइन त हजुर?
हजुर,
स्वागत छ काव्यजी सम्पूर्ण मिडियामा।
धन्यवाद।
अनि हजुरको नाम चाहिँ काव्य खड्का, अनि हजुरले चाहिँ काम चाहिँ म्युजिक भिडियो गर्ने मोडल। अनि हजुर त अब यस्तो हेर्दा नि एकदम हेरिराखौँ जस्ती, अब म त फर्स्टचोटि देखेँ।
हजुर,
अनि हजुरको वास्तवमै घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ रामेछाप।
रामेछाप।
हजुर,
काठमाडौँ कता बस्नुहुन्छ?
भक्तपुर।
भक्तपुरमा।
हजुर
भने पछाडि अनि मैले एउटा गीत देखेको थिएँ, गीतमा तैपनि गीतको लयमा होइन, त्यो चाहिँ तपाईँको कस्तो भयो भने यो गीत बनाउने खासमा चाहिँ मैले मान्छे त चिनेको छु, नाम पनि सुनेको छु, सबै थाहा छ, तर चाहिँ उहाँ चाहिँ मसँग नजिक परेर यसरी चाहिँ कहिले पनि फेसमा सँगै म तपाईँसित बस्दिनँ त के गर्नुहुन्छ भनेर मसँग च्यालेन्ज गर्नुभयो।
हजुर हजुर।
त्यसो भए मैले यो डायलग बोल्ने मोडलको मोडललाई ल्याउनुहोस्, मोडललाई मसँग जसरी पनि अगाडि चाहिन्छ, मैले चाहिँ मोडललाई ल्याउँछु भनेर दर्शकसित मैले एक दिन मसँग बसेर टेबल टक गर्नुपर्छ भनेर मैले भनेको थिएँ।
हजुर
आज मेरो चाहिँ सपना पुरा हुन्छ र मेरो सम्पूर्ण जति पनि यो एउटा शब्दलाई मन पार्ने या नपार्ने जति पनि हुनुहुन्छ यो म्युजिक भिडियो फुल गरेर हेरिदिनु होला अझै पनि। मैले किनभने यसमा के तेजेन्द्र परियारले किन बोल्या रहेछ भन्ने कुरो त्यति बेला थाहा हुन्छ कि म्युजिक भिडियो पुरै हेर्नु होला भिडियो एकचोटि, त्यहाँबाट बल्ल तेजेन्द्र परियार यसरी बोल्या रहेछ भन्ने कुरा सम्पूर्णले थाहा पाउनुहुन्छ भन्दै। अनि तपाईँ चाहिँ के कारणले, अनि तपाईँ त एउटा डायलग बोल्नु भएको छ, यस्तो राम्री मान्छे एकदम हेर्दा पनि हेरिराखौँ जस्ती होइन, एउटा चाहिँ एकदम हाइट चट्ट ज्यान जिउडाल पनि हेर्दा नि एकदम हट्टाकट्टा होइन, मान्छे एकदम राम्री हुनुहुन्छ।
हजुर हजुर
तपाईँले चाहिँ एकदम के my foot भन्ने एउटा शब्द, my foot लगायत तपाईँले चाहिँ बेरोजगार त दलितसँग बिहे गर्छु म भन्ने बिहे गर्नेको टपिक आयो त्यहाँ अन्तिममा।
हजुर
गीतमा चाहिँ खासमा बिहे गर्नेको शब्दै छैन त्यहाँ। मैले त्यो गीतको चाहिँ प्रशंसा गर्दाखेरि गीत वैदेशिक रोजगारको छ, बिहे गरेर चाहिँ बुढीलाई नेपाल छोडेर अर्कैको देशमा मानौ देश वारपार भएको गीतको शब्दहरू छ त्यहाँ चाहिँ कस्तो आयो नि बिहे गर्नेको कुरा जोडिँदाखेरि अलिकति गीतलाई नमजा भएको कि, अनि बिहे गर्नेको कुरा नि जोड्दा नि केही ठिकै थियो, राम्रै थियो। म पुरै भिडियो हेरिसके पछाडि तपाईँलाई चाहिँ बिहे गरौँ न भनेर केटाले प्रस्ताव राख्दा तपाईँले के भन्नुभयो? त जस्ता बेरोजगार दलितसँग म बिहे गर्ने my foot भन्नुभयो। खासमा दलितलाई गिराएर तपाईँ किन बोल्नुभयो? तपाईँ त धेरै राम्रो हेर्दा त तपाईँ त्यस्तो बोल्नु होला जति त मैले देख्दिनँ, फेरि अगाडि देखिनँ, तर बोल्नुभयो। तपाईँलाई या सिकाएर बोल्नुभयो या चाहिँ तपाईँले यो बोल्दा हुन्छ भनेर बोल्नुभयो, यति बताइदिनुहोस् मलाई नै दर्शकलाई बताइदिनुहोस्।
हजुर। अब म चाहिँ एउटा कलाकार हो, अब मलाई डिरेक्टरले जे बोल भन्छ मैले त्यही बोल्ने हो र मैले त्यही बोलेको छु भिडियोमा। र तपाईँले अझै राम्रोसँग भिडियो हेर्नु भएको रहेनछ, किनकि त्यो भिडियोमा त दलितलाई कहीँनिर हेपेकै छैन के। दलितलाई चाहिँ नहेपौँ, दलितलाई हेप्यो भने चाहिँ उनीहरूसँग पनि यो क्यापेबल चाहिँ हुन्छ है, उनीहरूले यतिसम्म गरेर चाहिँ देखाउन सक्छ भन्ने एउटा थेम दिएको छ स्टोरीले। तर तपाईँले अहिलेसम्म राम्रोसँग गीतै हेर्नु भएको रहेछ, दलित भनेर कहाँनिर चाहिँ छ र त्यस्तो त्यो हेपेर उ गरेको भन्ने चाहिँ कहाँ?
मैले होइन, तपाईँले यस्तो म्युजिकमै छैन होइन, म्युजिकमै छैन, तर तपाईँ चाहिँ डायलगमा मात्रै छ कि त जस्तो बेरोजगार दलित भन्नुभयो क्या।
हजुर, त्यही त मैले भने हजुरलाई, त्यही त भन्दैछु, हजुरले फर्स्टदेखि भिडियो हेर्नु भएको छैन नि त।
तर दलित यस्तो त जस्तो मैले पुरै भिडियो हेरेर अन्तिममा डायलग छ के, बुझ्नुभयो नि? तपाईँ त मोडल हो नि त, अनि डाइरेक्टर
हजुरले ल होइन होइन, त्यो हजुरले सबै भिडियो हेर्नु भएको छ भने ल फुल स्टोरी के हो र त्यो गीतले दिएको सन्देश चाहिँ के हो ल भन्नु नि त फर्स्ट मेन भन्दा चाहिँ।
गीतले दिएको सन्देश त विदेशमा आएको छु, अर्काको देशमा धन कमाउन गएको छु, पियारी तिमीले घरमा बालबच्चा सियारी बसे भन्ने टाइपको टपिसको गीतको लय लगायत शब्द त्यस्तै छ त्यहाँ गीतमा मेरो बुझाइमा है।
हजुर हजुर
तर त्यो टपिस कस्तो भयो, लास्टमा गएर कहानी चेन्ज, लास्टमा के भइदियो भने दलितमा लगेर कुरो जोड्ने त्यो भयो कि शब्दमा, तर गीतको लयमा शब्द भएको भए पनि मजै आउँथ्यो।
हजुर
ओहो शब्दै छ त, अनि शब्दमा एकदम मिलेर गएको छ मेलोडीमा, त्यो यताउता पनि हुन्थ्यो।
हजुर हजुर
मेलोडी राम्रो भएर के गर्ने, अब शब्दै छैन दलितको, लास्टमा दलितको मात्रै जोड्यो क्या। मेरो आपत्ति अरू गीतमा होइन, म्युजिक भिडियोमा पनि होइन।
हजुर
भिडियो कति बने भने कतिले बनाए बनाए। हिजो बिहान प्रकाश सपुतहरूको पनि यस्तै गीत आउँदाखेरि एकदम विवाद उतार चढाव धेरै भएको थियो, त्यो नहुने कुरै होइन। फेरि मैले छाडा असली यस्ता अनि नचाहिने गीतहरू आयो भने विरोध गर्ने मध्येको तेजेन्द्र परियार एक मात्रै हुन्छ होला होइन, त्यस पछाडि अरू लाग्ने हुन्।
हजुर
तर विरोध गर्ने क्रममा मैले चाहिँ गीतलाई विरोध गरिनँ कि मैले त्यो शब्दलाई मात्रै विरोध गर्न खोजेको।
हजुर।
तपाईँ कसरी लिनुहुन्छ दलितलाई? दलित जुत्ता खुट्टामा को पैतालामा बाने पनि नसुहाउने दलित हो र?
होइन होइन, दलित भनेर हेप्न खोज्या पनि होइन र हेप्नु पनि हुँदैन, कुनै जातलाई कहिले हेप्नु पनि हुँदैन र हेपेको पनि छैन। र बाहुनलाई बाहुन भनिन्छ, तामाङ गुरुङहरूलाई मत्तली भनिन्छ भने एउटा दलितलाई दलित मात्रै भने, किनकि दलित भन्ने त दलित कोटै छुट्टाएको छ नि त होइन र। अब दलित भत्ता लिन जाँदा त हजुर पुरै छाती फुलाएर पैसा लिन त जानुहुन्छ होला।
दलित
अब त्यही दलित अहिले यो गीतमा यो भन्दाखेरि चाहिँ किन टाउको दुख्यो त तपाईँको?
सुन्नुहोस्, मेरो दलित भत्ता अहिलेसम्म मेरो बाउको पनि आएको छैन र मेरो त नआओस्, मैले दलित भनेर भत्ता खान नपरोस् मलाई।
तर यहाँ
मैले के खान परोस् भत्ताको विषयमा तपाईँ गरिहाल्नुभयो। मैले नेपाली गरिब कोटा ल्याओस् के, म मात्रै हुन्न नि त गरिब त सबै ब्राह्मण जाति हुन्छ होइन, जनजाति हुन्छ, दलित होला, जो पनि गरिब कोटा होस् के, तर दलित कोटा नहोस्। मेरो नेपालमा मेरो सिद्धान्त के हो भने गरिब कोटा भयो भने सम्पूर्ण नेपालीहरूले जति पनि गरिबहरू छन्, दुखीहरू छन्, तिनीहरूले त पाउँछ नि, दलितले मात्रै पाओस् भन्ने पनि मेरो सिद्धान्त होइन, होइन?
हो हाम्रो पनि मेन कुरै त्यही हो कि, किनकि दलित कोटा भनेर नछुट्टाएको भए चाहिँ आज हामीले गीतमा पनि त्यही दलित भनेर चाहिँ युज गर्दैन थियौँ होला नि त। अब त्यो प्रश्न चाहिँ तपाईँले हामीसँग राख्नुभन्दा पनि सरकारसँग राख्नु पऱ्यो कि त दलित कोटै हटाउनु पर्यो भन्नु पर्यो
त्यसो भए अनि म एउटा तपाईँलाई प्रश्न गरिदिउँ। हामी देख्नु भएन हाम्रो तिन कुनेमा अनि यो असोज 3 गते कस्तो भयो हाम्रो यो उसमा यो माइती घर मण्डला अगाडि देख्नु भएन? दलितहरू कोटा, दलित कोटा, दलित भनेर कि कोटै नछुटाइयोस् कि दलितको पुरा सम्पूर्ण पाउने चिज जति राजनीति हिसाबमा सोद्धाखेरि हामीले पाउने अधिकार पाउनु पर्यो भन्ने होइन।
हो। अनि तर यो कुरा त हजुरले सरकारसँग राख्ने हो नि त, कहाँ हामीसँग राख्ने हो त नि?
सुन्नुहोस्, हामीले सरकार को हो र? सरकार त तपाईँ हामीले बनाएको त हो नि होइन, अरूले बनाएको त होइन नि त, नेपाली जनताले बनाएको सरकार हो, अरू कसैले होइन। मैले भन्न खोजेको के हो भने दलित कोटाहरू हटाउने, म के तेजेन्द्र परियार भएँ भन्दैमा मेरो यहाँ चाहिँ दलित भनेर निधारमा लेखेको त छैन नि, तपाईँ त होइन।
हो त्यही तपाईँलाई त्यही त भन्दैछु। अब त्यो गीतमा त्यो दलित भनेर हजुरलाई के चाहिँ भयो त, त्यो चाहिँ भन्नु न त।
अनि त्यही भएर दलितलाई दलित भनेर तपाईँले किन छुट्याएर बोल्नुभयो?
दलित भनेर
तपाईँ त्यसमा कसरी बोल्न सक्नुहुन्थ्यो? म भनिदिउँ, तपाईँ त जस्तो बेरोजगार मान्छेसँग बिहे गर्न सक्थेँ मैले? एउटा बेरोजगार त नेपालमा छ नि त, रोजगार त छैन नि त। मान्छे रोजगार छ त, बेरोजगार नेपालमा त छैन नि त, रोजगार त अर्काको देशमा जानुपर्छ। बरु गरिब पनि मिल्थ्यो फेरि त्यसमा। त जस्तो चाहिँ एउटा बेरोजगार गरिबसँग म बिहे गर्छु, एउटा त्यो धनी बाउको छोरी हुन्छ क्या त्यसमा, त्यो जात छुट्टिँदैन फेरि, त्यति गरिब र धनी मात्रै, पैसा भएको र नभएको मात्रै हुने हो। तर त्यसमा के हो भने त जस्तो गरिब, दलित र अनि बेरोजगार खुट्टामा बाने पनि मेरो पैतालाको धुलो जतिको पनि त होइनस् भनेपछि त्यो एउटा शब्दले गर्दाखेरि धेरै फरक पर्छ। हेर्नुहोस्,
अब त्यो त यस्तो हो नि त, त्यो त अब मैले त्यहाँनिर बोल्ने कुरा पनि होइन, किनकि मलाई त डिरेक्टरले जे स्क्रिप्ट दिनुहुन्छ मैले त त्यही भन्ने हो। त्यही भएर म त एउटा मोडल मात्र हो।
डाइरेक्टर मलाई अरू थाहा छैन, डाइरेक्टर को हो?
र तपाईँले यो कुरा
त्यो डाइरेक्टरलाई अगाडि ल्याउनुहोस् मेरो अगाडि तपाईँले होइन, त्यो को हो भन्ने तपाईँलाई बोल्न सिकाउने डाइरेक्टर कस्तो डाइरेक्टर को हो? यो म्युजिक भिडियोको निर्देशक यहाँ ल्याउनुहोस्, निर्माता निर्देशक को हो तपाईँले बताइदिन पर्यो, नाम बताइदिनुहोस् डाइरेक्ट।
दिनेश श्रेष्ठ
दिनेश श्रेष्ठलाई अगाडि बोलाउन सक्नुहुन्छ?
मैले किन बोलाउने हो र दाइलाई त? अब तपाईँले खोजिरहनु भएको छ, तपाईँले बोलाउनुहोस्।
अनि बोलाउनु पर्यो नि त। अनि
अब तपाईँले मलाई खोज्नुभयो, म आइहालेँ, अब तपाईँले बोलाउनु न।
उहाँलाई मैले बोलाएँ, तपाईँले चाहिँ ल जानु पर्यो भन्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो, मसँग आएर कुरा गर्नु पर्यो।
अब मेरो फोनै उठाएको छैन, मैले कहाँबाट रिक्वेस्ट गर्नु?
किन नउठाउने? अनि तपाईँ त्यत्रो म्युजिक भिडियोमा खेल्नु भएको छ, म्युजिक भिडियो पनि टन्न अहिले त अब अझै पनि झन् अब म यो विरोध गर्दै जाँदा अझै बढी नै रह्यो होला जनताले, होइन के कारणले यो कलौटे बोल्यो भनेर मलाई हेर्छ दर्शकले। मलाई एकदम तेजेन्द्र परियार मेरो सक्ली नाम हो, मलाई चाहिँ पब्लिकले नाम भने होइन कस्तो खालको रहेछ होइन।
त्यही त, म आफै त आतुर थिएँ, कलौटे भने को रहेछ, म पनि भेट्न चाहन्छु भनेर त म यहाँ आएको। अनि
अब मलाई एकदम तपाईँले भेट्न चाहन्छु भनेर त आउनुभयो, तर यसरी भेट्ने पनि मलाई चाहिँ यो दलितको कुराले साह्रै चित्त दुख्यो। तर तपाईँलाई चाहिँ हेर्दाखेरि नि तपाईँ एकदम फिल्मको हिरोनी बनाउने जस्तो लागेको तपाईँ हुनुहुन्छ। तपाईँलाई चाहिँ दिनेश श्रेष्ठले यो बोल भनेर किन सिकाउनु भयो?
त्यो त उहाँसँगै सोध्ने कुरा हो नि त, यो मलाई कसरी थाहा हुन्छ त?
अनि त्यसमा तपाईँ मात्रै सिङ्गल, तपाईँलाई त एकदम गाह्रो हुन्छ नि यस्तो कुराले त, किन हुन्छ थाहा छ? तपाईँले दलित भन्नुभयो, दलितहरू धेरै फायर भइरहेछन्, दलितले धेरै गीत हेरिरहेछ, यो गीत के कारणले यस्तो भयो, यो के कारणले बोलिरहेछ भनेर।
तर मैले त अहिलेसम्म केही त्यस्तो अरू दलितको त केही पनि कमेन्ट देखाएको छैन।
अरू त
अलिकति ऊ भएको त तपाईँले मात्रै देखेँ मैले।
सुन्नु, म यत्रो सिङ्गो नेपालमै चिनिने विश्वमा भएका नेपालीहरू सामु देखिएकै मै छु त, अनि मलाई मात्रै स्क्रिनमा देख्छ क्या, सबै दलितहरू सबै स्क्रिनमा आएर बोल्ने हो त, बोल्छ त, एउटाले उठाउने हो नि त कुरा, एउटाले उठाएपछि दुईटा, दुईटाले तिनवटा, उस्तै पऱ्यो।
ए
अब म चाहिँ कारवाही गर्नेवाला छु भनेर मैले भन्ने यति भन्दा बित्तिकै कारवाही हुन्छ पनि, फेरि त्यो गर्नेवाला छु नै हुन्छ, यो कुरा उठाएपछि कारवाही नै हुन्छ, त्यसमा गीत डिलिट पनि हुनसक्छ, म्युजिक भिडियो त नहुन नि सक्छ, फेरि त्यस्तो पनि हुन्छ, फेरि नहुने कुरै होइन। तर तपाईँको डाइरेक्टरको निर्माता निर्देशक यो भिडियोको त्यसलाई चाहिँ मलाई भेटाउनु पर्छ, सक्नुहुन्छ तपाईँ?
म सक्दिनँ त्यो, हजुर आफैले।
के तपाईँको नि लगानी छ?
छैन, मेरो छैन।
अनि तपाईँले कति लिनुभयो यो म्युजिक भिडियो खेलेको, यो डायलग बोले बापत भन्नुहोस्।
म तपाईँलाई किन भनौँ मेरो पारिक के भन्छ त्यो,
तपाईँले भन्न भन्दा नि तपाईँ कति लिएर बोल्नुभयो यस्तो डायलग भन्न खोजेँ मैले त।
मैले चाहिँ होइन, तपाईँले चाहिँ बरु कति लिएर बोलिरहनु भएको छ अहिले?
म दर्शकको मेरो हक र अधिकारको लागि बोले, मलाई यो पैसाको लागि म अहिलेसम्म बोलेकै छैन, यो याद गर्नुहोस्।
हक र अधिकारको लागि भन्नै मिल्दैन। अघि भर्खर तपाईँले के भन्नुभयो, के अरे यो दलित कोटै हटाउनुपर्छ भनेर भन्नुभएको थियो होइन?
मलाई त्यही त सुन्नु, यो नगरौँ भनेर, यो हटाउँ भनेर लागेको मैले, बुझ्नु भएन कुरा?
अनि फेरि त्यही कुरा लिएर फेरि किन यहाँनिर उ गर्दै हुनुहुन्छ त भन्नु न त।
मैले यो शब्द हटाइदिउँ, गीत चलाउँ, यो हटाऊ भनेर भनेको छु मैले।
अनि हो त्यो हटाउनलाई त क्या मलाई भनेर त्यो हट्छ त?
अहिले तपाईँ बोलेको छ, तपाईँले रिक्वेस्ट गर्न पर्यो नि त।
अब मैले कसलाई रिक्वेस्ट गरेपछि चाहिँ त्यो दलित भन्ने कोटा हटाउनु?
तपाईँको निर्मातालाई, निर्देशकलाई भन्नुहोस्, दिनेश श्रेष्ठलाई भन्नुहोस्, गोकुल ढकालजीलाई भन्नुहोस्। गोकुल ढकालजीहरू यहाँ अगाडि आउनुहोस् भन्दा आउनु भएको छैन। गोकुल ढकालजीहरूलाई पनि म यहाँ यही अफिसमा ल्याएर म कस्तो तपाईँ जे पनि गर्न सक्छु म यहाँ चाहिँ, मेरो भनाइ भएन भने, मानेनन् भने के।
ए हुन्छ, त्यो त तपाईँको हो, गर्न सक्नुहुन्छ तपाईँले, जे गर्न सक्नुहुन्छ गर्नुहोस्।
तर चाहिँ यो कि चाहिँ आएर सम्झौता हुनु, तपाईँ आउनुभयो मलाई बोल्न लाएर म बोलेँ भन्नुभयो नि, तपाईँलाई चाहिँ मैले केही भनेन होइन, तपाईँलाई बोल्न ला, तपाईँ जसले जे बोल्न भन्नु त्यही बोल्नुहुन्छ।
मैले त अहिलेसम्म बोलेकै छैन, यो त म फर्स्ट टाइम बोलेको छु। तर तपाईँ त बोला बोले हुनुहुन्छ नि त, तपाईँलाई चाहिँ कति दिनुहुन्छ बोलेको पैसा भन्नु त?
मलाई अहिलेसम्म म 7 वर्ष हुन लागिसक्यो, कसैले पैसै दिँदैनन्। म बोलेको दिन्छ, म बिना पैसा यत्तिकै।
पैसा नदिँदा तपाईँ बोल्दै बोल्नुहुन्न होला।
पैसा मलाई दिने कसैले दिँदैन, म डाइरेक्ट भनिदिन्छु, मलाई पैसामा मलाई बिक्नु छैन।